दर्शकवृन्द नमस्कार गर्न चाहन्छु। एउटा भिडियो फेरि हेरौँ अनि त्यसपछि हजुरको समक्ष आउला।
हैत्तेरी, खत्तमै भयो। कस्तो बाटोमा आइयो यो, पानी परेर खत्तम डुबायो, घर कसरी जानु? हेर त्यहाँ पसल पनि डुबा छ, गाडी पनि डुबा छ, मान्छे पनि डुबा छ। यो बाटो बनाउनेले अलि छिट्टो बाटो बनाइदिए भए हुन्थ्यो क्या र। हेर खत्तमै छ त बा।
यो आजकल यो बाँदर एउटा पुरै क्यामेरा बोकेर भ्लग गरेर पुरै हिँड्ने एउटा भिडियो एकदमै फेमस भएको छ अहिले होइन, सारा संसार इन्टरनेटमा। मैले पनि यसो ट्राई गरेको हो यो बनाउनको लागि होइन। अब मैले के गरेर यो चाहिँ साधारण छ, त्यस्तो धेरै ऊ छैन, तर पनि जे होस् ठिकठाकै छ, त्यस्तो ऊ पनि छैन। किन भनेर भन्दा ती सफ्टवेयरहरू त पेड भर्जनमै उनीहरूले बनाएका होलान् अथवा के होलान् थाहा भएन, पैसा हाल्न सकिँदैन, पैसा हाल्ने कुरोमा अलि म कन्जुसै छु होइन। अब यो भिडियो बनाउन एकदमै सजिलो छ है, यो भिडियो बनाउनलाई त्यस्तो गाह्रो केही पनि छैन। अब यो खासमा भन्नुपर्दा मैले यो भिडियो कसरी बनाएँ म तपाईँलाई त्यसको विषयमा जानकारी दिन्छु है त। अनि म जानकारी दिन्छु। सबैभन्दा पहिला मैले च्याट जिपिटीमा गएँ है, पर्खनुहोस् है, च्याट जिपिटी खोल्दैछ यहाँ। च्याट जिपिटीमा गएँ, मेरो पुरानो कहाँ हुन्छ खोइ, ल होइन, ल मैले यसमा चाहिँ बाँदरको धुलीखेल यात्रा भनेर भनेको छु होइन। अब यसमा के लेखाएको छु भनेर भन्दा सबैभन्दा पहिला मैले होइन, यहाँ हेर्नुहोस् है, मैले सबैभन्दा पहिला च्याट जिपिटीले के भनेको छु, give me image prompt where monkey is going to Dhulikhel होइन, and he is vlogging with mobile phone, he is sitting inside the bus and he is looking the bad situation of Sanga road of flood pollution, give me image prompt in Nepali होइन। यो प्रम्प्ट मैले यसो गरेर यसले दियो होइन। तर मैले अर्को नि कि he is looking real man, त्यसमा के थपिदिएँ भनेर भन्दाखेरि ऊ चाहिँ रियल मान्छे जस्तो हुनु पऱ्यो, रियलिस्टिक इमेज चाहियो भनेर भने होइन। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ यो लाइनमा आइसकेपछि चाहिँ इन इङ्ग्लिस भनेर भने के होइन। अब इङ्ग्लिसमा भनेर भनेपछि उसले मलाई यो एउटा प्रम्प्ट दियो, यो एउटा प्रम्प्ट होइन। अनि मैले यो प्रम्प्टलाई यसो गरेँ, कपी गरेँ, यो होइन, यसो गरेँ होइन, सेलेक्ट टेक्स्ट गरेँ, यसलाई मैले यसो गरेर कपी गरेर कहाँसम्म भनेर भन्दा यहाँदेखि यहाँसम्म मैले कपी गरेँ है। त्यसपछि मैले के गरेँ भनेर भन्दा अर्को वेबसाइटमा गरेँ जुन माइक्रोसफ्ट डिजाइन भन्ने रहेछ क्या, तपाईँ पनि यो एप हुँदो रहेछ होइन। यो माइक्रोसफ्ट डिजाइनमा जाने, यसमा गएँ मैले होइन। यो मैले अघि खोलेको थिएँ, के भन्छ होइन, ओहो अघि मैले फेरि गरेको थिएँ, साइन अप त गरेको थिएँ होइन। ल मैले यो जिमेलबाट अघि मैले उ गरेको थिएँ होइन। अनि यसमा आएर मैले इमेज बनाएँ, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, यहाँ इमेज भनेर जुन मेरो आयो, मान्नुहोस् ल होइन, यसलाई मैले जुन यो प्रम्प्ट छ यसलाई मैले ल इमेजमा आएँ, फेरि म लेखिदिउँ ल, यहाँ डिस्क्रिप्सनमा आएँ, यहाँ डिस्क्रिप्सनमा आइसकेपछि अब यहाँ मैले फेरि पेस्ट गरिदिएँ है। अब यो एपको विषयमा चाहिँ मैले उ गर्दैछु, तपाईँहरू गएर आफै पनि ट्राई गर्नुहोस्। अब मैले जेनेरेट भनेर उ गरेँ है, धेरै टाइम पनि लिँदैन रहेछ यसले, थोरै टाइममै पिक्चर गरिहाल्दो रहेछ। मैले गरेकै अगाडि गरेको चाहिँ यही हो एउटा होइन, यसो गरेर एउटा गरेको थिएँ, अनि मैले उ यो चाहिँ लिएको थिएँ, दुईवटा गरेको थिएँ, यो तिनवटा मध्ये मैले तिनटै डाउनलोड गरेको छु। अब फेरि हेरौँ न कस्तो दिँदो रहेछ, वाह यो पनि राम्रो लाग्यो मलाई होइन। ल ठिक छ, म ट्राई उ गर्छु, फेरि ट्राई गर्छु। यो तिनटै राम्रो छ मलाई, कुन चाहिँ गरौँ कुन चाहिँ गरौँ जस्तो भयो होइन। तर यो एउटालाई चाहिँ मैले यसलाई अब सेभ गरेँ है त। अब यसलाई मैले यहाँ गएर सेभ गरेँ ल। अब यो मेरो फोनमा सेभ भयो है। म फेरि च्याट जिपिटीमा गएँ, हेर्नुहोस् है, यहाँ च्याट जिपिटीमा गएँ। अब मैले फेरि के भनेर टेक्स्ट गरेँ भनेर भन्दा अब यहाँ मैले लेखेको छु, now I have to convert this photo into video where bus is running and monkey is saying something in all describing the situations, give me the image to video prompt भनेर जब च्याट जिपिटीलाई गरेपछि च्याट जिपिटीले मलाई यसो गरेर फेरि यो दियो है।
अब यो प्रम्प्ट चाहियो। अब मैले यो प्रम्प्टलाई यसो गर्ने, फेरि सेलेक्ट टेक्स्ट गरेँ, जुन यसले प्रम्प्ट दिएको छ यो प्रम्प्टलाई मैले फेरि कपी गरेँ, यसलाई मैले है यो कपी गरेँ। अब मसँग इमेज पनि भयो, प्रम्प्ट पनि भयो है। अब म कहाँ गएँ भनेर भन्दा रन यो रन के भन्दो रहेछ होइन तपाईँको, म त्यसमा गएँ है त। आदरणीय दर्शकवृन्दहरू, रनवे एमएलमा गइसकेपछि त्यहाँ एसेट्स भन्नेमा फोटो हाल्ने र त्योभन्दा तल डिस्क्रिप्सनमा जुन च्याट जिपिटीको हामीले गरेको थियो तलपट्टि भिडियोको लागि प्रम्प्ट भनेको थियो, त्यो भिडियो हालेपछि रनवे एमएलले एउटा भिडियो बनाएर दिन्छ, तर त्यसमा लिपसिङहरू मिल्या हुँदैन, त्यसले आफ्नो तालले बोलिरहेको हुन्छ। अब त्यो भिडियोलाई के गर्ने भनेर भन्दा ड्रिम फेस भन्ने छुट्टै एउटा फेरि एप आउँछ। अब ड्रिम फेसमा जाने होइन, अब ड्रिम फेसमा जाने। अब यसमा effortless AI video and photo यसमा गइसकेपछि अब यहाँ दुईवटा, एउटा फोटो लिपसिङ भन्ने हुन्छ, एउटा भिडियो लिपसिङ भन्ने हुन्छ होइन। अब यो भिडियो लिपसिङमा जाने, भिडियो लिपसिङमा गइसकेपछि यही भिडियो छ होइन, जुन यो भिडियो आइरहेको छ, मैले पुरानो भिडियो हालिरहेको थिएँ। अब यो भिडियोमा आयो, अवतार भयो, भोइस भयो, केही गर्नु परेन। एड स्क्रिप्ट टु कन्टिन्यूमा जाने, अनि यहाँ जुन रेकर्ड भन्ने अप्सन हुन्छ, यो रेकर्ड भन्ने अप्सनमा जाने है त। यसो गरिसकेपछि इनेबल पर्मिसन भनेर उसले माग्छ, इनेबल पर्मिसन दिने। अब बोल्ने, हे तेरिका यो पानीले पनि अत्याचारै गर्छ, हेर त यता नि डुब्या छ उता नि डुब्या छ, यो काठमाडौँ भन्ने सहर कति किन यसरी डुबाएको हो, मलाई त टेन्सनै भइसक्यो। अब यस्तो पानीमा नहिँड्नु, हेर घर डुबाएको, हेर गाडी डुबाएको, मान्छे त्यस्तै लौन, हे बिजोक, हे भगवान, के गर्ने होला त। अब यसमा कन्फर्म गरिदिने। अब आयो, अब एनिमेट गरिदिने। एनिमेट गर्नले केही थोरै टाइम लिन्छ। अब यो भिडियोको फाइनल आउटपुट हेर्ने बेला आयो। यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। हे तेरिका यो पानीले पनि अत्याचारै गर्छ, हेर त यता नि डुब्या छ उता नि डुब्या छ, यो काठमाडौँ भन्ने सहर कति किन यसरी डुबाएको हो, मलाई त टेन्सनै भइसक्यो। अब यस्तो पानीमा नहिँड्नु, हेर घर डुबाएको, हेर गाडी डुबाएको, मान्छे त्यस्तै लौन, हे बिजोक, हे भगवान, के गर्ने होला त।